Subscribe my YouTube channel. Thanks for watching. Thank you.
Hello guys, welcome my new vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली म चाहिँ आज यता गुलरियातिर आएको छु। सो गाइस, तपाईले देख्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्ड, म कहाँ आएको छु भनेर। सो गाइस, हजुरहरूलाई चाहिँ म यतातिरको माहौल, दृश्यहरू के कस्तो रहेको छ भनेर देखाउन गइरहेको छु। Okay guys, let's go.
टक्क यतातिर देख्न सक्नुहुन्छ, यता चाहिँ माटो फालेको छ गाइस। यता चाहिँ एउटा पसल रहेको छ। सो गाइस, यो चाहिँ हाम्रो कञ्चनपुर गुलरियाको वडा कार्यालय रहेको छ गाइस। यता साइडमा चाहिँ मैले गाडी पार्किङ गरेर राखेको छु। टक्क यतातिरको माहौल चाहिँ यस्तो रहेको छ गाइस। टक्क हजुरहरूले देख्न सक्नुहुन्छ चाहिँ हाम्रो मेन हाइवे रोड रहेको छ। टक्क यतातिरको माहौल चाहिँ यस्तो रहेको छ गाइस। ओके, तपाईँहरूले देख्न
मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला गाइस।
ओके गाइज, म चाहिँ यता गुलरियाबाट चाहिँ अब आफ्नो कर्मथलो यानि कि अत्तरिया बजारतिर गइरहेको छु। सो गाइज, यो चाहिँ हाम्रो गुलरियाको मेन रोड रहेको छ। सो गाइज, अब अत्तरिया भेटौँ है guys. Okay guys, so finally म चाहिँ यता अत्तरिया बजारतिर अब प्रवेश गरिरहेको छु। सो हजुरले देख्न सक्नुहुन्छ, अत्तरियाको बोर्ड देखिसक्नु भएको छ गाइज। टक्क एउटा कार बिच रोडमा रहेको छ। अब म चाहिँ अत्तरिया बजारतिर प्रवेश गरिरहेको छु। सो गाइज, यतातिरको माहौल चाहिँ एकदम बबाल रहेको छ। ओके, म चाहिँ यता अब गोदावरी पुल नजिकै पुगिसकेको छु गाइज। टक्क हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ गोदावरी पुल रहेको छ गाइज। ओके गाइज, यो चाहिँ हाम्रो सुन्दर सुदूरपश्चिम अत्तरिया रहेको छ गाइज। एकदमै बबाल भ्यू रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। रोडको छेउछाउमा पनि थुप्रै पसलहरू रहेका छन् र थुप्रै गाडीहरू आइरहेका छन् गाइज। यतातिर चाहिँ थुप्रै पसलहरू रहेका छन्, होटलहरूदेखि लिएर ठुलै पसलहरू रहेका छन् गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके गाइज, म चाहिँ यता पसलतिर गइरहेको छु। यता चाहिँ आफ्नै पसल रहेको छ। टक्क यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ, अङ्कल चाहिँ यता रोडमा उभिनु भएको छ। यता चाहिँ यो हाम्रो ठुल्ठुलो बोलेरो गाडीहरू बन्ने काम भइरहन्छ गाइज। यतातिर थुप्रै गाडीहरू बनिरहेका पनि छन्। सो यो चाहिँ पसल आफ्नै पसल रहेको छ गाइज। म चाहिँ पसलमा एकछिन काम परेर आएको थिएँ। सो गाइज, तपाईँले देख्न सक्नुहुन्छ, यता थुप्रै किसिमका गाडीहरू पनि बन्ने क्रम जारी नै रहेका छन्। टक्क पसल चाहिँ एकदमै बवाल रहेको छ, यस्तो रहेको छ, हजुरले देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ पसल आफ्नै रहेको छ। ओके गाइज, म चाहिँ अब यता पसलबाट चाहिँ फेरि बजारतिर जानको लागि आइसकेको छु। टक्क उता साइडमा चाहिँ मेरो गाडी देख्नुभयो हजुरहरूले। म चाहिँ फेरि बजारतिर गइरहेको छु गाइज। यो चाहिँ हाम्रो अत्तरिया बजार रहेको छ। टक्क okay guys. So finally guys, म चाहिँ यता अत्तरिया बजार पुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो सुन्दर सुदूरपश्चिम अत्तरिया बजार रहेको छ। थुप्रै गाडीहरूको आवजावत भइरहेको छ गाइज। टक्क यो चाहिँ हाम्रो अत्तरिया बजार यानि कि चौरा रहेको छ गाइज। हजुरहरूले देख्न सक्नुहुन्छ, यता ट्रकमा चाहिँ एउटा ठुलो जेसिबी टाइपको गइरहेको छ। टक्क चाहिँ गाइज, यो चाहिँ हाम्रो अत्तरिया बजार रहेको छ। ओके गाइज, म चाहिँ अब यता बसपार्कतिर गइरहेको छु। सो गाइज, बसपार्कतिर के कस्तो हुनेछ गाइज आजको माहौल हजुरले देख्न सक्नुहुन्छ। बसपार्कतिरको खबर के कस्तो रहेको छ भनेर थुप्रै गाडीहरूको पनि आवजावत भइरहेको छ गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ। ओके, सो फाइनली म चाहिँ अब बसपार्कतिर पुगिसकेको छु। ओके गाइज, सो फाइनली म चाहिँ यता धनगढीतिर गइरहेको छु। साँझ बेलुकाको समयको टाइममा टक्क यता दुईवटा भाइ बहिनीहरूलाई चाहिँ म यता बुद्ध चोकतिर छोड्न गइरहेको छु। सो गाइस, यो चाहिँ हाम्रो धनगढी नजिकै नजिकैको रहेको छ गाइस। ओके गाइस, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सुन्दर सुदूरपश्चिम धनगढीतिर थुप्रै घरहरू एकदमै बबाल बबाल घर रहेका छन्। सो गाडीमा तपाईँले थुप्रै मान्छे देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ हाम्रो धनगढीको मन्दिर रहेको छ। टक्क यो चाहिँ यता बोराडाँडी नजिकैको रहेको छ गाइस, तपाईँले देख्न सक्नुहुन्छ। एकदम सुन्दर रोड रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यतातिरको माहौल चाहिँ एकदम बबाल लाग्छ गाइस। धनगढी एकदमै सुन्दरताले भरिएको रहेको छ गाइस। यता यो चाहिँ हाम्रो धनगढीमा देख्न सक्नुहुन्छ। थुप्रै हाम्रो व्यक्तित्व मानिसहरूको पोस्टर पेन्टिङ गरिएको छ गाइस, टक्क हजुरले देख्न सक्नुहुन्छ। सो गाइस, यो चाहिँ हाम्रो बुढाडाँडी रहेको छ। टक्क म चाहिँ अब सो केही बेरमा चाहिँ धनगढी चौरातिर पुग्नेछु गाइस। ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेन हाइवे रहेको छ। सुन्दर सुन्दर र तपाईँले देख्न सक्नुहुन्छ यता सुन्दर लक्ष्मी नर्सरी रहेको छ गाइस। टक्क अब यो चाहिँ हाम्रो शहीद गेट नजिकैको रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिरको माहौल चाहिँ एकदम बवाल रहेको छ गाइस। थुप्रै विभिन्न किसिमका घरहरू रहेका छन्, थुप्रै गाडीहरू रहेका छन्। सो गाइस, म चाहिँ अब यता शहीद गेट नजिकै पुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो शहीद गेटतिरको माहौल रहेको छ। टक्क थुप्रै घरहरू, थुप्रै गाडीहरू रहेका छन्। ओके गाइस, यता धनगढी बजार नजिकै पुगिसकेको छु, यानि कि हाम्रो धनगढी चौरा नजिकै। तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै अटोहरू लाइन लगाएर राखिसकेका छन्। यो चाहिँ हाम्रो धनगढी चौरा रहेको छ गाइस। यतातिर उता अतरिया जाने बाटो रहेको छ। सो गाइस, म चाहिँ यता फेरि क्याम्पस रोडदेखि हुँदै उता बुद्ध चौकतिर गइरहेको छु। यता तल चाहिँ भन्सार रोड रहेको छ गाइस। ओके, म चाहिँ यता हाम्रो बुद्ध चौकतिर गइरहेको छु। सो गाइस, हाम्रो सुदूरपश्चिम धनगढीमा चाहिँ महोत्सव लागिसकेको छ। ओके गाइस, यो चाहिँ हाम्रो यता बसपार्कतिरको भ्यू रहेको छ। एकदम बबाल बबाल रहेको छ गाइस, तपाईँले देख्न सक्नुहुन्छ रोड चाहिँ एकदम बबाल रहेको। ओके, म चाहिँ यता तपाईँले देख्न सक्नुहुन्छ ड्राइभिङ गर्दै गइरहेको छु। सो गाइस, यो चाहिँ हाम्रो यता बसपार्क नजिकैको रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो धनगढी बसपार्क नजिकैको रहेको छ। यो बजारहरू, यो पसलहरू रहेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके गाइस, म चाहिँ अब फेरि यता हाम्रो हस्पिटल लाइनतिर पुगिसकेको छु। अब म चाहिँ यता बुद्ध चोकतिर गइरहेको छु गाइस। अब यो चाहिँ यता हाम्रो जेन्जी मार्ग कटेर चाहिँ अब गइरहेको छु गाइस। यता चाहिँ हाम्रो यो हस्पिटल लाइनको रहेको छ। सो गाइस, तपाईँ देख्न सक्नुहुन्छ एकदम बबाल रहेको छ। म चाहिँ यता ड्राइभिङ चिल पारामा ड्राइभिङ गर्दैछु। ओके, दुईजना भाइहरू बहिनीहरूलाई चाहिँ म चाहिँ यता छोड्न आएको। सो गाइस, म चाहिँ यता अतरियाबाट आएको छु। म चाहिँ यता दुईजना भाइ बहिनीहरूलाई चाहिँ यता बुद्ध चोक नजिकै छोड्न आएको छु। सो गाइस, यो चाहिँ हाम्रो क्याम्पस रोड रहेको छ, अनि क्याम्पस चोक रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ फुलबारी थुप्रै ठाउँमा जाने बाटो रहेको छ गाइस। म चाहिँ यता क्याम्पस रोड पुगिसकेको छु, तपाईँले देख्न सक्नुहुन्छ क्याम्पसतिर रोड नजिकैको यता फुलबारी साइड जाने बसहरू अटोहरू थुप्रै लागिरहेका छन्। सो गाइस, यतातिरको भ्यू चाहिँ एकदम बबाल रहेको छ। थुप्रै मानिसहरू रोडमा हुनुहुन्छ, थुप्रै गाडीहरू पनि रोडमा रहेका छन्, भिडभडाकामा रहेको छ गाइस, टक्क हजुरले देख्न सक्नुहुन्छ। ओके, म चाहिँ यता बुद्ध चोक नजिकै पुगिसकेको छु गाइस। म चाहिँ अब यता भित्रतिर गइरहेको छु, यता गाउँतिर। टक्क यता बुद्ध चोकबाट जस्ट थोरै अगाडि चाहिँ यता भाइ बहिनीहरूको घर रहेको छ। म चाहिँ यता छोड्न आएको छु उहाँहरूलाई। सो गाइस, यो चाहिँ हाम्रो बुद्ध चोक नजिकैको रहेको गाउँ रहेको छ। म चाहिँ अब उहाँहरूलाई छोडेर चाहिँ फेरि आफ्नो कर्मथलोतिर फर्किनेछु गाइस। हजुरले चाहिँ यतातिरको घरहरू देख्न सक्नुहुन्छ, थुप्रै पसलहरू रहेका छन्। यता चाहिँ घरहरू एकदमै राम्रा राम्रा घरहरू रहेका छन् गाइस, टक्क देख्न सक्नुहुन्छ। ओके गाइस, यो चाहिँ धनगढी रहेको छ। म चाहिँ यता धनगढी बजारतिर आइसकेको छु, यानि कि हाम्रो बुद्ध चौकतिर आइसकेको।
गाइस, म चाहिँ उहाँ दुईजना, एकजना भाइ बहिनीलाई छोड्न आएको चाहिँ आएको छु। हाम्रो यता बुद्ध चोकबाट भित्र थोरै भित्र टक्क माहौल चाहिँ यस्तो रहेको छ। सो गाइस, हजुरले देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो रहेको छ गाइस, टक्क यस्तो रहेको छ। ओके गाइस, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। Thanks for watching. Okay, next भ्लगमा मिल्नेछ guys. Okay, bye bye guys.